सम्पर्कमा चुनौतीहरू धेरै छन्। हामीले अब अधिकार विहीनै चाहिँ वैचारिक रूपले व्यवस्थित गराउँदै एडजस्ट गर्ने कुरा हो।
नमस्कार, नेकपा एमाले सम्पर्क समन्वय कमिटी अन्तर्गत रहेको यस IT विभागद्वारा सञ्चालित युट्युब च्यानलमा तपाईहरु सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई स्वागत छ। हामीले नेकपा एमाले सम्पर्क समन्वय कमिटी अन्तर्गत रहेका नेता तथा कार्यकर्ताहरूको राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक विचारलाई पस्किँदै आएका छौँ। आजको यस भिडियोमा पनि हामीले बागमती प्रदेश सम्पर्क कमिटी अध्यक्ष कमरेड अशोक कुमार ठकुरीज्यूको राजनीतिक विचारलाई पस्किने जमर्को गर्दैछौँ। तसर्थ यस भिडियोलाई पनि तपाईहरुले मन पराइदिनुहुन्छ भन्ने पूर्ण आशाका साथ बढीभन्दा बढी लाइक, सेयर र कमेन्ट गर्नुहोला। साथसाथै हामी पनि नयाँ छौँ, यदि तपाईहरु पनि नयाँ हुनुहुन्छ भने यो च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग पुर्याइदिनु होला। आजको यस भिडियोमा हामीले बागमती प्रदेश सम्पर्क कमिटी अध्यक्ष कमरेड अशोक ठकुरीजीलाई विधान अधिवेशन सम्पर्क समन्वयभित्रका चुनौतीहरूको बारेमा हामीले प्रश्न गरेका छौँ। यो विषयवस्तुमा तपाईहरुलाई कस्तो लाग्छ तपाईहरुले कमेन्ट गर्न सक्नुहुनेछ। अध्यक्षज्यू, हजुरलाई स्वागत छ आजको यस कार्यक्रममा।
धन्यवाद।
तपाई लामो समयदेखि बागमती प्रदेश सम्पर्क कमिटीको अध्यक्षमा हुनुहुन्छ। यो सम्पर्कको मुख्य चुनौतीहरू, समस्याहरू के के हुन्?
सम्पर्क मञ्चमा काम गर्नेहरूलाई अधिकार पार्टीको तर्फबाट त्यति प्रत्यायोजन नभइरहेको स्थिति छ भन्ने बुझिन्छ। त्यो चाहिँ कुन अर्थमा छ भन्दा अहिले प्रस्तावित विधानको मस्यौदा हेर्दा पनि त्यो देखिन्छ। र विधान अधिवेशनमा हाम्रो सम्पर्कका निम्ति हामीले विगतको दशौं राष्ट्रिय महाधिवेशनमा पनि उठाएको कुरा छ। त्यो भनेको यो सम्पर्क समन्वय कमिटीलाई सम्पर्क कमिटी बनाउनुपर्छ र जुन ढङ्गले अहिले पार्टी केन्द्रले मनोनित गरेर सम्पर्क समन्वय कमिटीको संयोजक, सहसंयोजक, सचिव बनाउने जुन यो नीति छ, नियम छ, यसलाई चाहिँ फरक अथवा बदल्नुपर्छ। त्यसको अर्थ यसलाई अधिवेशनद्वारा नेतृत्व चयन गर्नुपर्छ। त्यो जिल्ला सम्पर्क मञ्चहरूलाई अब कमिटीगत प्रणालीमा लानुपर्छ।
ठिक छ। अब यो विधान महाधिवेशनभन्दा अगाडि तपाईहरुले अब नेतृत्व पङ्क्तिसँग पनि भेटघाट गरेकै होला। अब नेतृत्व पङ्क्तिहरू चाहिँ कतिको सकारात्मक देख्नु भएको छ?
सर्वप्रथम त मलाई अहिलेसम्म नेतृत्व तहको कुरा सुन्दाखेरि सम्पर्क काम गर्ने सवालमा, उपस्थिति गराउने सवालमा, भूगोल पार्टीलाई सहयोग गर्ने सवालमा, निर्वाचनको बेला आवश्यकतालाई बुझ्ने सवालमा अनि महाधिवेशन ताका राष्ट्रिय आन्दोलनहरू, सडकमा गरिने आन्दोलनहरू, विदेशीहरूले हस्तक्षेप गरेको बेलामा सडकमा उत्रिने बेलामा, उतार्नुपर्ने बेलामा चाहिँ सम्पर्क मञ्च धेरै सम्झेको म देख्दछु। तर वास्तवमा सम्पर्क मञ्चको कमजोरीहरू अथवा सम्पर्क मञ्चलाई दिने अधिकारहरूमा चाहिँ के के कमी छ त भन्ने कुराहरू चाहिँ नेताहरूलाई थाहा छैन कि भन्ने कुरा अहिले विभिन्न नेताहरूसँगको भेटघाटको क्रममा त्यो मैले बुझिरहेको छु। यो सम्पर्कको बारेमा हामीले केही नेताहरूसँग छलफल पनि गरेका छौँ। तर अहिले हामीले सम्पर्कको अधिकार कर्तव्यहरूको बारेमा हामीले जानकारी गराउँदाखेरि अहिले चाहिँ नेताहरूले अलि बुझेर पोजिटिभ ढङ्गले अगाडि बढ्नुहुन्छ जस्तो हामीलाई लागिरहेको छ।
तपाईले भने जस्तै नेकपा एमालेको जुनसुकै गतिविधिहरू पनि सम्पर्कलाई नै सबभन्दा बढी फोकस गरिरहेको हुन्छ, मास सम्पर्कबाट नै ल्याउनु पर्ने हुन्छ। तर यस्तो मास ल्याउँदाखेरि पनि सम्पर्कलाई चाहिँ अधिकारविहीन तरिकाले राख्दाखेरि कतै कतै तपाईलाई चित्त दुख्दैन?
नेताहरूले जुन ढङ्गले अहिले बुझिरहनु भएको छ, जुन सहभागिताको आधारमा हामीले सम्पर्कलाई जसरी परिचालन गरिरहेका छौँ, यो सम्पर्क मञ्चहरू, सम्पर्क कमिटीहरू, त्यो आधारमा चाहिँ हामीलाई अहिले पनि पुग्ने अधिकार अथवा विधानमा निर्दिष्ट गरेको अधिकारहरू चाहिँ अहिले पनि नपुग भन्ने हामीले लागिरहेको छ।
ठिक छ। अब तपाईले बुदागत रूपमा भन्नु पर्यो भने के के बुदाहरू चाहिँ थप्नुपर्छ होला?
सम्पर्क समन्वय कमिटीलाई सम्पर्क कमिटी बनाएर अधिवेशनद्वारा नेतृत्व चयन गर्नुपर्दछ एक। दुई नम्बरमा सम्पर्क मञ्चहरूलाई सम्पर्क कमिटीमा परिणत गर्नुपर्दछ र त्योभन्दा तलतिरकोलाई सम्पर्क मञ्चकै आधारमा अगाडि बढाउनु पर्दछ। अर्को भूगोलसँगको जुन अहिलेको सम्बन्ध छ, हामीले भूगोललाई प्रगाढ ढङ्गले अगाडि बढाउनका निम्ति भूगोल पार्टीको हरेक एक्टिभिटिजमा अथवा बैठकमा, भेलाहरूमा सम्पर्क मञ्चको सम्बन्धित तहको सम्बन्धित कमिटी सो सरहको कमिटीका अध्यक्षहरूलाई आमन्त्रित सदस्य बनाएर बैठकहरूमा भेलाहरूमा उपस्थित गराउनुपर्छ र छलफलमा भाग लिन पाउने वातावरणको सिर्जना गर्नुपर्दछ। त्यस्तै गरी यो सम्पर्कको निर्वाचनमा भाग लिने खालको यो क्षेत्र यहाँ सम्पर्कमा हुँदैन। त्यसो भएको हुनाले हरेक स्थानीय तहको निर्वाचन, सङ्घीय निर्वाचन, प्रदेश सभा निर्वाचनमा चाहिँ सम्पर्क मञ्चले पनि सम्बन्धित जिल्लामा चाहिँ उम्मेदवार छनौट गर्दाखेरि यहाँबाट पनि सुझाव पठाउन पाउने व्यवस्था गर्नुपर्दछ। अर्को पार्टी सदस्यताको हकमा अहिले सम्बन्धित भूगोलमै पार्टी सदस्यता हुनुपर्छ भनेर पनि केही केही जिल्लामा चाहिँ उहाँहरूलाई केही स्थानीय तहको निर्वाचनहरूमा भाग लिनै, छलफलमै भाग लिन नदिने खालको वातावरण गराइरहेको छ। त्यसमा चाहिँ सम्बन्धित व्यक्तिको सम्बन्धित भूगोलमा मतदाता नामावली छ भने उहाँहरूको कार्यक्षेत्रमा पार्टी सदस्यता जुन कामको क्षेत्रमा काम गरिरहनु भएको छ त्यो काम गरेको आधारमा उहाँहरूलाई छलफलमा भाग लिन पाउने व्यवस्था चाहिँ गर्नुपर्दछ। अर्को कुरा, अहिले जुन विधानमा सम्पर्क मञ्च गठन गर्न सकिनेछ भन्ने व्यवस्था गरिएको छ, त्यसलाई चाहिँ सम्पर्क मञ्च हुनेछ अथवा सम्पर्क कमिटी हुनेछ भनेर चाहिँ विधानमा निर्दिष्ट गर्नुपर्नेछ। जस्तै भूगोलको पार्टी, भूगोलको चाहिँ प्रदेश कमिटी, जिल्ला कमिटीहरूलाई जुन खुलेरै राम्रोसँग खोलेरै विधानमा व्यवस्था गरिएको छ, त्यस्तै गरी सम्पर्क समन्वय कमिटीको हकमा पनि, प्रदेश सम्पर्क कमिटीको हकमा पनि, जिल्ला सम्पर्क कमिटीको हकमा पनि जुन ढङ्गले भूगोल पार्टीहरूको विधानमा निर्दिष्ट गरिएको छ, खोलेर लेखेको छ, त्यसै गरी त्यसको स्टाटससहित खोलेर चाहिँ विधानमा लेखिनु पर्दछ भन्ने हाम्रो माग छ।
बारम्बार तपाईँले भूगोल कमिटीसँग सम्पर्क कमिटीहरू पनि जोडिँदै जानुपर्छ, मञ्चहरू पनि जोडिँदै जानुपर्छ भन्नुभयो। यो भूगोलको कमिटीसँग चाहिँ सम्पर्क कमिटी र मञ्चहरू जोड्नुपर्छ भन्नेको आशय चाहिँ के हो?
सम्पर्क मञ्चहरू भनेकै, सम्पर्क कमिटी भनेकै हामीले के बुझ्नु पर्दछ भने यसको उद्देश्य नै काठमाडौँ उपत्यकामा छरिएर बसेकोहरू जो विभिन्न पेसा व्यवसाय गरेर बस्छन् उहाँहरूलाई नेकपा एमालेको झन्डामुनि वैचारिक रूपले व्यवस्थित गराउँदै एडजस्ट गर्ने कुरा हो। यसको उद्देश्य नै नेकपा एमालेलाई बलियो बनाउने हो, अन्ततः भूगोल पार्टीलाई बलियो बनाउने हो। त्यसो भएको हुनाले भूगोल पार्टीलाई बलियो बनाउने उद्देश्य छ भने सम्बन्धित भूगोल पार्टीसँग चाहिँ सम्बन्ध राम्रो भएन भने कसरी बलियो बनाउन सकिन्छ त? त्यसको बारेमा भूगोलले पनि सोच्नु पर्यो, हामी सम्पर्कले पनि सोच्नु पर्यो र एक आपसमा टाइअप गरेर एक आपसमा कामको दौरानमा छलफल गरेरै अगाडि बढ्यो भने चाहिँ व्यवस्थित हुन्छ भनेरै हामीले भूगोलसँग जोडिनुपर्छ भन्ने कुरा हो।
तपाईँको आशय यो पनि हो त, भूगोल कमिटीका अधिवेशन हुँदाखेरि सम्पर्कबाट पनि प्रतिनिधिहरू जान पाउनुपर्छ भन्ने?
त्यो पनि हो। किन हो भने हाम्रो चाहिँ काम दुई ठाउँमा हामीले गरिरहेका छौँ। एउटा काठमाडौँ उपत्यकामा बस्नेहरूलाई हामीले व्यवस्थित ढङ्गले पार्टी सङ्गठनमा चाहिँ टाइअप गरेर काम गराउने काम गरिरहेका छौँ। अर्को हामीले भूगोलको हरेक एक्टिभिटिजमा पनि सम्पर्क मञ्चले काम गरिरहेका छौँ। हाम्रो काम चाहिँ भूगोलकै निम्ति गरिएको हुनाले भूगोल पार्टीको अधिवेशन हुँदाखेरि निश्चित कोटा चाहिँ प्रतिनिधिको व्यवस्था गर्नुपर्छ। त्यसले भूगोल पार्टीलाई चाहिँ कमजोर बनाउँदैन, झन् बलियो बनाउँछ भन्ने अर्थमा चाहिँ त्यसो पनि गरियो भने अझै व्यवस्थित हुन्छ भन्ने लाग्छ।
मैले तपाईँलाई एउटा अन्तिम प्रश्न सोधेँ। अघि तपाईँले जिल्ला सम्पर्क मञ्चहरूलाई कमिटीमा परिणत गर्नुपर्छ भन्नुभयो। जिल्ला सम्पर्क मञ्चहरूलाई कमिटीमा परिणत गर्दा के फाइदा हुन्छ, यो अलिक प्रश्न दिनुहोस् न।
अहिले यो सम्पर्क मञ्च भनेको चाहिँ नेतृत्व तहले पनि केही थाहा नहुने व्यक्तिहरूले चाहिँ के बुझिरहेका छन् भने यो एउटा फोरम मात्रै हो। यो चाहिँ एउटा डाँडामा रोपिएको एउटा पिपलको बोट जहाँ चाहिँ वरिपरि ढुङ्गाको वाल लाएर बनाइएको चौतारा हो। त्यहाँ मान्छे आएर थकाइ मार्छन्, हिँड्छन्। थकाइ मारेर हिँडेपछि उसले फेरि आएर बस्नु पर्यो भने सम्झिन्छ, नभए सम्झँदैन।
यो चाहिँ एउटा चौतारा जस्तो मात्रै हो भन्ने चाहिँ नेतृत्व त केहीले बुझिरहेको हुनाले यो चाहिँ हाम्रो यो चाहिँ यो लुज फोरम होइन। यो सम्पर्क चाहिँ यहाँ चाहिँ पार्टी सदस्यता हामीले दिइरहेका छौँ। सम्पर्क मञ्चको सदस्यता दिएको एक वर्षपछि पार्टी सदस्यता दिन्छौँ। यसमा चाहिँ एउटै जिल्ला सम्पर्क मञ्चहरूबाट चाहिँ 500, 700, 1000 जना चाहिँ पार्टी सदस्यहरू हुने गर्छन्। त्यसो भएको हुनाले यतिका पार्टी सदस्यहरू काम गरेको यो जुन सम्पर्क मञ्च छ यसलाई कमिटीगत स्ट्याटस दियो भने अझै जिम्मेवारीपूर्ण ढङ्गले कामलाई अगाडि बढाउन सकिन्छ भन्ने उद्देश्यका साथ हामीले यो भनेका छौँ।
हस् त, तपाईँलाई धेरै धेरै धन्यवाद। आगामी विधान महाधिवेशनले तपाईँहरूको मागहरू रहेका छन्, यसलाई पनि सम्बोधन गर्छ भन्नेमा हामी आशातीत रहौँ।
धन्यवाद।
आजको यस भिडियोमा हामीले बागमती प्रदेश सम्पर्क कमिटी अध्यक्ष अशोक कुमार ठकुरीज्यूको विचारलाई हामीले सम्प्रेषण गऱ्यौँ। तपाईँहरूलाई यो विचार कस्तो लाग्छ बढीभन्दा बढी लाइक, सेयर र कमेन्ट गर्नुहोला र आगामी दिनमा पनि हामी यस्तै किसिमको भिडियोहरू तपाईँहरूको माझमा पस्किने बाचाका साथ आजको यस भिडियोलाई हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। हस्त, धन्यवाद।